नमस्कार साथीहरू, लोकसेवा प्रिपरेसन नेपालमा तपाईलाई फेरि पनि स्वागत छ। आज हामी म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्सको बारेमा पढ्न गइरहेका छौँ। यस अन्तर्गत चाहिँ हामीले probability, random variables and distributions भन्ने सब्जेक्ट पढ्न गइरहेका छौँ, जुनमा चाहिँ हामी अब कोर्स डिटेलमा के के पढ्छौँ भन्दाखेरि बेसिक प्रोबाबिलिटी, प्रोबाबिलिटी भनेको के हो, त्यसको मिनिङ, अनि त्यसपछि डिफ्रेन्ट इभेन्ट्सहरूको बारेमा पढ्छौँ। इभेन्ट्सको टाइप अन्तर्गत म्युचुअली एक्सक्लुजिभ, इन्डिपेन्डेन्ट इभेन्ट्सहरू, त्यस्तै बायस थ्योरम अन्तर्गत एडिसन रुल्सहरू, पर्मुटेसन्स भनेको के हो, कम्बिनेसन्स भनेको के हो भन्ने कुराहरू बुझ्छौँ र डिफ्रेन्ट डिस्ट्रिब्युसन्सहरू जस्तै बाइनोमियल, पोइजन र नर्मल डिस्ट्रिब्युसन्सहरू, स्याम्पलिङ थ्योरी, स्याम्पलिङ थ्योरी किन आवश्यक छ, डेटा कति कति डेटा चाहिँ चाहिन्छ मिनिमल स्याम्पलिङ थ्योरीलाई सेटिस्फाई गर्नको लागि भन्ने कुराहरू चाहिँ हामी यो सब्जेक्ट अन्तर्गत पढ्छौँ। र अब हामी स्लाइडतिर लागौँ। र पहिलो स्लाइडमा चाहिँ हामीलाई प्रोबाबिलिटी भनेको के हो भन्ने डेफिनेसन छ। सो प्रोबाबिलिटी भनेको तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि प्रोबाबिलिटी भनेको कुनै पनि इभेन्ट अकर हुने चान्सेस, जस्तै यदि रेनी सिजन हो भने रेनी सिजनमा पानी पर्ने चान्स कतिको हुन्छ त, जस्तै आजको दिनमा पानी पर्ने चान्स कतिको छ त भन्ने कुरालाई तपाईँले के गर्नुहुन्छ त, तपाईँले एउटा नम्बरमा डिनोट गर्नुहुन्छ। प्रोबाबिलिटी भनेको आइदर तपाईँले पर्सेन्टेजमा भन्नुहुन्छ, जस्तै तपाईँले भन्नुहोला 60% आज रेन हुने चान्सेस छ। तपाईँले यदि आफ्नो मोबाइल एपमा, मोबाइलमा गएर वेदर भन्ने एप हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ आज रेनिङ चान्स चाहिँ 60%, 80%, 90% भनेर दिएको हुन्छ। यदि त्यो पर्सेन्टेजलाई तपाईँले हेर्नुभयो भने 60% भनेको कति हो, 0.6। भनेपछि प्रोबाबिलिटी के हुन्छ त, प्रोबाबिलिटी भनेको चाहिँ कुनै इभेन्ट अकर हुने चान्सेसलाई प्रोबाबिलिटी भनेर भनिन्छ। कुनै पनि इभेन्ट अकर हुने चान्सेस वा लाइकलीहुडलाई चाहिँ प्रोबाबिलिटी भनेर भनिन्छ। र यसको रेन्ज भनेको चाहिँ 0 देखि 1 भित्रको रेन्ज हुन्छ। जस्तै प्रोबाबिलिटी अफ रेन अघि मैले भने जस्तै 60%, जुनलाई चाहिँ 0.6 भनेर भनिन्छ, त्यो 0.6 चाहिँ 0 र 1 को बिचमा पर्छ। यदि कुनै प्रोबाबिलिटी, कुनै इभेन्ट अकर हुने चान्सेस नै छैन, इम्पोसिबल इभेन्ट छ भने त्यसको प्रोबाबिलिटी 0 भयो। कुनै इभेन्ट हुने चान्सेस चाहिँ एकदम हाइएस्ट म्याक्सिमम छ भने, एब्सोल्युट सर्टेन्टी छ भने त्यसको चाहिँ प्रोबाबिलिटी 1 हुन्छ। र यो बिचमा पर्ने नम्बर्सहरू नै प्रोबाबिलिटी हो। यो बिचमा जति पनि नम्बर्सहरू पर्छ 0 देखि 1 को बिचमा, 0.1, 0.2, 0.3 होइन, वा अझै 0.23, 0.67, यस्तो खालको नम्बर्सहरू चाहिँ प्रोबाबिलिटी अन्तर्गत हामीले देखिरहने नम्बर्सहरू हो। ओके, सो यसमा एउटा इक्जाम्पल पनि गरेर राखिदिएको छु मैले। जस्तै एउटा ल्याबोरेटरीमा चाहिँ 10वटा आइडेन्टिकल मार्बल्सहरू छ, गुच्छाहरू छ, 3 रेड मार्बल्स छ 10वटा मध्ये र 7 चाहिँ ब्लू मार्बल्स छ। ठिक छ, 10वटा मार्बल जुन मध्ये 3वटा रेड मार्बल्स छ र 7वटा ब्लू मार्बल्स छ। अब if one marble is selected at random, what are the probabilities of getting a red marble and of not selecting a red marble भनेको यदि त्यो 10वटा मार्बल्सहरूमध्ये यदि मैले 10वटा मार्बल्स चाहिँ छरेर राखेको छ र मैले ऱ्यान्डमली कुनै नहेरिकन पिक गरेँ भने चाहिँ त्यो मार्बल रातो हुन सक्ने र रातो हुन नसक्ने वा रातो नहुन सक्ने प्रोबाबिलिटी चाहिँ के छ त भनेर हेर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि प्रोबाबिलिटीको सधैँ हाइएस्ट फर्म हेर्नुपर्छ। जस्तै प्रोबाबिलिटी निकाल्नको लागि चाहिँ तपाईँले जस्तै रातो 3वटा छ र 7वटा ब्लू मार्बल्स छ। सो तपाईँले चाहिँ सधैँ के गर्नुपर्छ भन्दाखेरि टोटल सम निकाल्नुपर्छ, जुनलाई चाहिँ हामी एनएस भनेर डिनोट गर्छौँ। टोटल आउटकम्स भनेको कति हो त, 3 रेड मार्बल्स र 7 blue marbles. So 3 plus 7 equals to 10 marbles, जुन हाम्रो क्वेसनले अलरेडी मेन्सन पनि गरेको थियो। यदि यो मेन्सन नगरेको भए तपाईँहरूले 3 प्लस 7 गरेर 10 मार्बल्स भनेर निकाल्न सक्नुहुन्थ्यो। अब रेड मार्बल्स आउने नै प्रोबाबिलिटी कति छ त, कुनै एउटा मैले आँखा चिम्लेर कुनै एउटा पिक गरेँ, त्यो 10वटा मध्ये एउटा रेड मार्बल नै पर्छ भन्ने प्रोबाबिलिटी चाहिँ 3 डिभाइड बाई टोटल। सो हामीले के गर्यौँ त, प्रोबाबिलिटी अफ रेड, यो चाहिँ हाम्रो प्रोबाबिलिटी अफ रेड डिनोट गर्ने तरिका भयो, equals to probability of red भनेको उसको number of red marbles divide by total 10। So 3 by 10 भनेको चाहिँ हाम्रो 30% अर 0.3 चाहिँ हाम्रो probability of occurring red marbles or probability of selecting red marbles। अघि मैले भनेको थिएँ 0 र 1कै बिचमा पर्छ, 0 र 1को बिचमा अघि जुन हामीले यहाँ रेन्ज अफ भ्यालुज भनेर हेरेका थियौँ, प्रोबाबिलिटी भनेको केही कुराको पनि प्रोबाबिलिटी 0 र 1को बिचमा पर्छ। सो 0.3 भनेको चाहिँ 0 र 1को बिचमा पर्यो। त्यस्तै अब यदि हामीलाई प्रोबाबिलिटी अफ सेलेक्टिङ रेड आयो भने अब probability of not selecting red, अब तपाईँहरूलाई एउटा जस्तै सिम्पल हाइएस्ट प्रोबाबिलिटीको हाइएस्ट भ्यालु कति हो त, 1 हो।
सो यदि हामीसँग प्रोभाबिलिटी अफ अकरिङ छ भने वा प्रोभाबिलिटी अफ सेलेक्टिङ छ भने हामीले प्रोभाबिलिटी अफ not selecting त अभियसली निकाल्न सक्छौँ, जुनलाई चाहिँ हामीले हाइएस्ट माइनस 0.3 गरिदियौँ भने, हाइएस्ट माइनस अकरिङको भ्यालु घटाइदियौँ भने हामीलाई नन अकरेन्सको भ्यालु पनि आयो। जस्तै प्रोभाबिलिटी अफ रेड सेलेक्ट गर्ने 0.3 थियो भने अब प्रोभाबिलिटी अफ रेड सेलेक्ट नगर्ने भनेको यसैलाई वानले घटाइदिनु, 1 माइनस 0.3, जुन भनेको चाहिँ 0.7 हो। 0.7 is 70%. So यो भनेको चाहिँ नन अकरेन्स वा यसलाई चाहिँ तपाईँले के पनि भन्न सक्नुहुन्छ, प्रोभाबिलिटी ब्लूको अकरेन्स भनेर पनि मान्न सक्नुहुन्छ। रेडको अकरेन्स 0.3 छ भने ब्लूको अकरेन्स कति हुन्छ त? 1 minus 0.3, 0.7 आयो। दुईवटा मात्रै भएको केसले गर्दाखेरि तपाईँले यसले यसरी फाइन्ड आउट गर्न सक्नुहुने भयो। ठिक छ, let's move on to next slide. So अब म्युचुअली एक्सक्लुजिभ र इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको कस्तो हो त भन्दाखेरि, जस्तै हामीले म्युचुअली एक्सक्लुजिभ भनेको चाहिँ कस्तो बुझ्नुपर्छ भन्दाखेरि, तपाईँले यदि भेन डायग्राम यदि तपाईँले सम्झिन सक्नुहुन्छ अहिले भने भेन डायग्राममा चाहिँ के हुन्छ, यतापट्टि तपाईँले ए भनेर राख्नुहुन्छ, अर्कोतिर तपाईँले बी भनेर राख्नुहुन्छ, ए र बी। अब जस्तै म्युचुअली एक्सक्लुजिभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो जुन तपाईँले इन्टरसेक्सन भनेर भन्नुहुन्छ त्यो इन्टरसेक्सन कहिले पनि नहुने भनेको ए र बीमा कमन कुरा कहिले पनि नहुने, ए र बी एकैचोटिमा अकर हुनै नसक्ने इभेन्ट्सहरूलाई चाहिँ हामीले म्युचुअली एक्सक्लुजिभ भनेर भन्छौँ। जस्तै तपाईँले कुनै एउटा टस, तपाईँले एउटा सिक्का टस गर्नुभयो भने, कोइन टस गर्नुभयो भने तपाईँको प्रोभाबिलिटी के हुन्छ त? तपाईँको आइदर हेड आउँछ अर टेल आउँछ। एकैचोटिमा हेड र टेल आउने चान्सेस हुन्छ त? हुँदैन। Both cannot occur at once, एकैचोटिमा दुइटै अकर हुन सक्दैन। त्यसलाई चाहिँ हामीले के भन्छौँ? म्युचुअली एक्सक्लुजिभ भन्छौँ, जुनमा चाहिँ आइदर हेड मात्रै अकर हुन्छ अर टेल मात्रै अकर हुन्छ। सो दुइटै एकैचोटि चाहिँ अकर हुन सक्दैन। एउटा कोइन हामीले टस गर्दाखेरि हेड र टेल एकैचोटि आउन सक्दैन। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ त? म्युचुअली एक्सक्लुजिभ भनेर भन्छौँ, जुनमा चाहिँ इन्टरसेक्सनको भ्यालु के हुन्छ त? जेरो हुन्छ। So P probability of head, यदि तपाईँले यो टसलाई हेर्नुहुन्छ भने हेड इन्टरसेक्सन टेल चाहिँ के भयो त? H intersection T equals to zero हुने भयो। ठिक छ। अब इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको चाहिँ कस्तो इभेन्ट्सहरू हो? इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको चाहिँ त्यस्तो इभेन्ट्सहरू हो जुन एउटाको असर चाहिँ अर्को इभेन्टमा पर्दैन वा एउटा event is completely different from अर्को event. Like two events where the occurrence of one event has zero effect on the probability of other event occurring भनेको एउटा इभेन्ट अकर हुँदाखेरि त्यसले चाहिँ अर्को इभेन्ट अकरिङलाई केही पनि असर पार्दैन। जस्तै tossing a coin twice, landing head on the first flip does not change the probability of landing head on the second flip. तपाईँले बुझिसक्नुभयो होला। जस्तै तपाईँले अघि कोइनकै इक्जाम्पल लिने हो भने तपाईँले फर्स्ट टाइम कोइन टस गर्दा के हुन्छ त? फर्स्ट टाइम कोइन टस गर्दा हेड वा टेल आउने चान्स 50-50 हुन्छ। हेड पनि आउन सक्यो वा टेल पनि आउन सक्यो। सो 50-50% चान्स भयो। अब तपाईँले सेकेन्ड टाइम पनि टस गर्नुभयो, फेरि सेकेन्ड टाइम पनि तपाईँले कोइन टस गर्नुभयो भने त्यो अघि फर्स्टमा हेड आएको थियो वा टेल आएको थियो त्यसले असर गर्छ त अहिले सेकेन्डचोटिको लागि? गर्दैन। सेकेन्डचोटि हेड र टेल आउने चान्स स्टिल 50-50 हुन्छ। सो प्रोभाबिलिटी के भयो त? प्रोभाबिलिटी पहिलो इभेन्टले गर्दाखेरि दोस्रो इभेन्टलाई केही पनि असर गर्दैन भने त्यस्तो इभेन्ट्सहरूलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्छौँ, जुनमा चाहिँ एउटा इभेन्टको असर वा एउटा इभेन्टको डिपेन्डेन्सी अर्को इभेन्टमा हुँदैन। सो यसलाई चाहिँ म्याथमेटिकल वेमा तपाईँले रिप्रेजेन्ट गर्ने हो भने पिए इन्टरसेक्सन बी भनेको चाहिँ probability of occurrence of A पहिलो event into probability of occurrence of B दोस्रो इभेन्ट। ठिक छ। अब जाउँ एडिसन रुल अफ प्रोभाबिलिटीमा। अब एडिसन रुल अफ प्रोभाबिलिटीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सिम्पली दुईवटा इभेन्ट्सहरू छ भनेर बुझ्नु पऱ्यो। दुईवटा इभेन्ट्सहरू छ जुनमा चाहिँ probability of first event is PA and probability of second event is PB। अब यसमा के बुझ्नुपर्छ हामीले भन्दाखेरि यदि दुईवटा इभेन्ट्स छ भने त्यो इभेन्ट्सहरू चाहिँ म्युचुअली एक्सक्लुजिभ हो, त्यो इभेन्ट्सहरू म्युचुअली एक्सक्लुजिभ हो वा ओभरल्यापिङ हो। ओभरल्यापिङ भनेको कस्तो? ओभरल्यापिङ भनेको चाहिँ एउटा इभेन्टको प्रोभाबिलिटी चाहिँ अर्को इभेन्टसँग पनि मिल्ने भन्न खोजेको, एउटा दुइटैमा भएको कमन ए इन्टरसेक्सन बी भनेर तपाईँले यहाँ देखि नै सक्नुभयो। सो दुइटैमा कमन भएको, एमा पनि भएको र बीमा पनि भएको कमन प्रोभाबिलिटीको फ्याक्टरलाई चाहिँ हामीले ओभरल्यापिङ इभेन्ट्स भनेर भन्छौँ, ओभरल्यापिङ इभेन्ट्स। अब जस्तै यहाँ पिए युनियन बी, अब हामीले के गर्दैछौँ त? एडिसन रुल हेर्दैछौँ। एडिसन रुलमा पिए युनियन बी हामीले जेनरली यतिकै सोच्ने हो भने पिए युनियन बी भनेको पिए प्लस पिबी हुनु पऱ्यो।
PA plus PB मात्रै हुनुपर्ने। तर ए इन्टरसेक्सन बीलाई हामीले किन घटाउँदैछौँ त? ए इन्टरसेक्सन बी भनेको चाहिँ एमा पनि अलरेडी छ, एमा अलरेडी छ, यो ए र बीमा भएको कमन कुरा जुन एमा पनि अलरेडी इन्क्लुडेड छ र बीमा पनि अलरेडी इन्क्लुडेड छ भने चाहिँ यो हामीले दुईवटा जोडेर कमन कुरालाई चाहिँ घटाउँदै हो, जुनले चाहिँ हामीलाई के दिन्छ त? अब पिए युनियन बी दिन्छ। यो भनेको चाहिँ हामीले ओभरल्यापिङ पोर्सनलाई मात्रै घटाएको हो। यो तपाईँले अहिले म इक्जाम्पल देखाउँछु नेक्स्ट स्लाइडमा, त्यसबाट तपाईँ अझै क्लियर हुनुहुन्छ जेनरल एडिसन रुलको बारेमा। ओभरल्यापिङ इभेन्ट्स भनेको चाहिँ जस्तै तपाईँले तास तपाईँहरू सबैलाई थाहा होला, कार्ड्सहरू तपाईँहरू सबैलाई थाहा होला। सो कार्ड्समा चाहिँ के हुन्छ त? हार्ट हुन्छ, पाना। सो यदि मलाई किङ, हार्टको किङ आउने प्रोभाबिलिटी कति छ त भनेर यदि सोध्ने हो भने किङ टोटल कतिवटा हुन्छ? चारवटा हुन्छ। र हार्टकै किङ आउने भनेर भन्यो भने हार्टमा पनि 13वटामा अलरेडी एउटा किङ हुन्छ। सो किङ भनेको चाहिँ यता पानामा पनि आयो र यता किङमा मात्रै पनि आयो। सो त्यो दुइटालाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि ओभरल्यापिङ भनेर भन्न सकिन्छ। त्यो अहिले नेक्स्ट इक्जाम्पलमा हेर्ने नै छौँ। सो स्पेसल केस भनेको म्युचुअली एक्सक्लुजिभ इभेन्ट्सहरूको लागि चाहिँ किन हामी सबट्र्याक्ट गर्दैनौँ भन्दाखेरि म्युचुअली एक्सक्लुजिभ अघि जुन हामीले पहिला फर्स्ट स्लाइडमा पनि हेरेका थियौँ, म्युचुअली एक्सक्लुजिभ भनेको चाहिँ कमन कुराहरू केही पनि हुँदैन, इन्टरसेक्सन नै हुँदैन। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने म्याथमेटिकल कन्डिसनमा PA intersection B equals to 0। So तपाईँले सम्झिने फर्मुला भनेको यही नै हो। पिए युनियन बी भनेको PA plus PB minus PA intersection B, तपाईँले सम्झिने फर्मुला यही नै हो। तर म्युचुअली एक्सक्लुजिभको केसमा चाहिँ यो पछाडिको भाग भनेको पिए इन्टरसेक्सन बी 0 भयो। सो -0 भनेको अभियसली त्यसले केही पनि एफेक्ट गरेन हाम्रो म्याथमेटिकल सल्भ गर्दाखेरि। सो तपाईँले यसलाई -0 भनेर सम्झिन सक्नुहुने भयो। तपाईँले फर्मुला यही सम्झिनु, पिए युनियन बी भनेको PA plus PB minus PA intersection B। तर म्युचुअली एक्सक्लुजिभ इभेन्टको केसमा चाहिँ यसको भ्यालु के हुन्छ त? 0 हुन्छ। ठिक छ, let's look at one example. So यो इक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि जस्तै एउटा single card is drawn from a random 52 card deck। 52वटा पत्ती जुन कार्डको डेकबाट एउटा ऱ्यान्डमली पिक गऱ्यौँ अब हामीले। अब प्रोभाबिलिटी के छ त हाम्रो त्यो ड्र गरेको कार्ड चाहिँ एउटा किङ नै हुन्छ वा पानाकै हुन्छ भनेर, किङ नै हुन्छ वा हार्टकै हुन्छ भन्ने प्रोभाबिलिटी के छ त? सो फर्स्टमा चाहिँ अब हामीलाई टोटल कार्ड्स कति, अघि मैले भनेको थिएँ टोटल हामीलाई कार्ड्सको टोटल नम्बर सधैँ पनि चाहिन्छ, एन अफ एस सधैँ पनि चाहिन्छ भनेर भनेको थिएँ मैले। सो एन अफ एस हाम्रो के छ त? 52। अब 52 छ, यसमध्ये अब हामीलाई एउटा कुनै ऱ्यान्डम कार्ड चुज गर्दाखेरि चाहिँ किङ नै पर्छ वा हार्ट नै पर्छ भन्ने प्रोभाबिलिटी के छ त? जस्तै किङ नै पर्छ, किङ कतिवटा हुन्छ एउटा तासको गड्डीमा? चारवटा हुन्छ होइन, चारवटा हुन्छ, एउटा पानाको हुन्छ, अर्को हुकुमको हुन्छ, अर्को चिडीको हुन्छ, अर्को इँटाको हुन्छ। सो चारवटा किङको चारवटा नम्बर हुने भयो। सो प्रोभाबिलिटी अफ किङ मात्रै आउने प्रोभाबिलिटी के भयो त? 4 divide by total 52। King आउने प्रोभाबिलिटी 4/52 भयो। त्यस्तै हार्टको प्रोभाबिलिटी कति छ त? पानाको प्रोभाबिलिटी कति छ? पानाको टोटल नम्बर कति हुन्छ? 13। एउटा कार्डमा हरेक क्याटेगोरीको 13वटा तास हुन्छ। So P of heart is equals to 13 divide by 52। Now अब यो दुइटैमा कमन कुरा छ कि छैन? जस्तै पानामा भएको 13वटा तासमध्ये कुनै कुनै तास किङ छ कि छैन? अभियसली छ। सो हाम्रो पानाको एउटा किङ हुन्छ, पानाको एउटा के हुन्छ। सो हामीले के गर्छौँ त अब त्यो एउटा कमनलाई चाहिँ अब हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो हामीले बोथमा भएको किङ इन्टरसेक्सन हार्ट पनि निकाल्छौँ, equals to 1 divide by 52। एउटा चाहिँ कमन छ in the deck of 52 cards। ठिक छ। सो अब यसलाई तपाईँले यदि क्यालकुलेट गर्ने हो भने अब पी के युनियन एच भनेको किङ युनियन हार्ट निकाल्दाखेरि चाहिँ अब हाम्रो के भयो त? पिए भनेको पी किङ भनेको हाम्रो कति आयो? 4/52 plus P heart भनेको हाम्रो कति आयो? 13/52 minus P K intersection H भनेको 1/52। यो हामीले यहाँ सबट्र्याक्ट गऱ्यौँ। सो हाम्रो यो क्यालकुलेसन्स गर्ने हो भने कति आयो त? 16/52। सो 16लाई 4ले डिभाइड गर्दा 4 4 जा 16 र 4 13 जा 52। सो 4/13 चाहिँ अब हाम्रो प्रोभाबिलिटी भयो। क्वेसनले सोधेको आइदर किङ अर हार्ट हुन्छ भन्ने प्रोभाबिलिटी चाहिँ 4/13 भयो। यसलाई चाहिँ तपाईँले अब डेसिमलमा लेख्ने हो भने नियरली इक्वल्स टु 0.30। ठिक छ।